सानो यत्रो परिरहेछ है माकुरे, 6-7 वटा भइसक्यो मासले।
अबे साले।
बिस्तारै बिस्तारै ओह्रालो सानै सुक्दा सुक्दा खाँदै कि अनि
मछले मछले फेरि यो पछ्यौरी झर्ना अगाडि ठ्याक्कै मैले अहिले पारेको चाहिँ त्यहाँ छ पछ्यौरी। माछा त टन्नै छ त।
अब मङ्गुले
आम्मामा ठुलो भयो त साँच्ची यो त माछा त।
हो नि, ल्याउने मान्छेले।
कोदोको झोल। नमस्ते नमस्ते सम्पूर्णमा, फेरि पनि मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ तपाईहरुलाई। आज चाहिँ बब्बाल भिडियो बनाउँदैछु, हुनेवाला छ, के हुन्छ एक्साइटेड छु। धेरै दिन पछाडि भन्दा पनि एक वर्ष पछाडि हामी चाहिँ फिसिङमा जाँदैछौँ। फिसिङ त गरिरहेको हुन्छ तर बल्छी हान्ने चाहिँ अब आज फर्स्ट टाइम। बर्खाको सिजनमा बल्छीमा पर्छ। तयार पारेर टाँगा साँगा बोकेर हिँडेका छौँ दुईजना, भेना र म छु, अरू भान्जोहरू पनि आउने कुरो छ। अब त्यही भएर हामी चाहिँ लाग्दैछौँ ओह्रालो जङ्गलमा। के हुन्छ, दुईजना टाँगा बोकेर पुरै हिँड्दैछौँ। पसिनै पसिना, कस्तो पसिना पो आउने रहेछ। के हुन्छ, धेरै दिन भयो खोला नगएको,
म त यहाँ अचार पो पिस्दैछु है।
अचार खानुपर्छ। अब अप्सुवा खोला कस्तो छ, गएर पौडी स्विमिङ पनि हान्नु पर्ला जस्तो छ, गर्मी छ एकदम।
टेम्पो बोकेको भए नि हुन्थेछ, बिर्स्यो।
कति माछा पर्छ हेरौँ। फिसिङ बल्छीमा अब हेरौँ, चारो आज गणेउला छ कि छैन त्यो कुरो छ। पुरै अरुण जस्तै बगेको रहेछ यहाँ चाहिँ। यस्तो भारी वर्षाले गर्दाखेरि यस्तो यस्तो बबाल गाउँमा वर्षा भइरहेछ कि माछा चाहिँ पर्छ जस्तो लागिरहेछ कि।
एउटा बारेको डल्लै
प्लाट प्लुट ल्याउहरू सफा गरिदियो यसपालि।
केही छैन हौ बगर त सेतै। यो फल के को भनेर चिनाउन गाइजहरूलाई, के भनिन्छ नेपालीमा?
के हो यो? यो हामी चाहिँ चौरिसी भन्छ। यस्तो बबाल गाउँमै बस्नु चाहिँ मजा हुन्छ हौ। यस्तो वन जङ्गल अर्ग्यानिक, घुम्न यताउता दामी लाग्छ।
अर्ग्यानिक हुन्छ।
आम्मामा,
यस्तोमा छ भने झ्याङ
बक्लो यस्तो। यो चाहिँ भेनाहरूको
माथि निक्लिन्छ र त्यत्तिको तिनवटा दुईटा मात्रै गोटी लगाउँछ।
दिदीहरू। अलैँची गाउँको यो हालत छ।
यसपालि
अलैँची बाली नगर्ने अब न।
चाहिँ अलि लागेको।
हामी चाहिँ अहिले खोला आइसकेर गणेउला खोजी कार्यक्रम भयो। यहाँ यस्तो पुरै भालुले कोतारे जस्तो ल्यामलुम हानिसकेको छौँ। हामी बस्ने ठाउँ यहाँ तल हेर्नु जानुपर्ने छ अब। ओ my God, खोला त बाढी आएछ। यस्तो बाढी आएर खोल्सी नै यसपालि कति छिटो साफ हान्थ्यो यार। ओए, यता पो बगेछ त, यस्तो बगिरहेछ यता खोला। हाम्रो यहाँ बाटो बनाएको थिएँ, त्यो पनि भत्काएर कहाँ पुऱ्याएछ पुऱ्याएछ। ओ my God, ए यहाँ बाटो थियो। अनि त्यस पछाडि हामी चाहिँ यहाँदेखि यो मुनि हामी बसेका थियौँ। ओहो, यस्तो सफा गरेछ कि खोला कस्तो आएको यसपालि। आम्मामा, यहाँ हामी बस्थ्यौँ पहिला, यहाँ बसेर सर्भाइभल हान्थ्यौँ। ओए, यहाँ हामी बसेको खोला त हौ। पछ्यौरी झर्ना यहाँ माथि यस्तो बबाल ठुलो भइरहेको छ। अस्ति आएको भए चाहिँ डेन्जर हुन्थ्यो। ओह, यहाँ निकै परसम्म आएछ। आम्मामा, कत्रो सफा हानिदिएको। ओए,
खोला त अर्कै पो भएको छ त अलि।
उहाँ माथिसम्म सफा गरेछ, फार्नै नपर्ने रहेछ नि यसपालि त।
आउँदैन यसपालि त, त्यही त बरु दुई तिन रात आइहालौँ न ढुक्कै भनेर।
आम्मामा, बब्बाल रहेछ त।
यता पनि नङ्गुट्टे छ हो।
अरे पर जाउँ अब। यस्तो सफा भएछ। हामी यतातिर झोरो फाड,
केही चिप्लो सिप्लो डर छैन।
त्यही त।
यसपालि
पर्खेको तालु हुन्छ सेतो बनाएर
बब्बाल सफा गरेछ, खोला आउनु पर्ने रहेछ है। अब बसेरी हन्टिङ पुरै क्याम्पिङ आउनु पर्ला जस्तो छ।
हन्टिङ झर्नुपर्छ।
त्यो लास्ट सफा हाने यार खोल्सी चाहिँ। आम्मामा यो ढुङ्गा माथि माथिसम्म खोला आएछ। ए एक्साइटेड भयो यार माटोमा। अप्ठ्यारो बाटोहरू पनि बब्बालसम्म बनाइदिएछ हो माको छ। यस्तो बब्बाल बनाएछ यो खोल्सी चाहिँ, यस्तो डेन्जर लाग्यो क्या माको। अझै यहाँ पर जानै बाँकी छ, के छ अहिले हेर्नेछौँ। अहिले बल्छी यहाँ बनाएर हामी हान्नेछौँ। बल्छी बनाउन त पहिला होइन बनिसके। यहाँ मेरो चाहिँ यस्तो छ, यहाँ बल्छी पनि हालिसके, सानो रहेछ बल्छी चाहिँ। अनि यस्तो छ, टाँगामा हाल्नु मात्रै बाँकी। अब चाहिँ बब्बाल तरिकाले माछा मार्ने कुरो छ। परेको थियो यार यहाँभित्र छिरे। ओए माछा होइन त यो, बब्बाल पर्ने रे। ऊ पर पर माटो ऊ। ओए पर्ने रहेछ त यार, एउटा त दिइहाले त नि।
माछा पर्छ नि अहिले।
हो तर कति लुत्ते हो,
छैन मिन्टेमाको बबर
टाउको मात्रै छ त।
बबर के छ त अनि?
मैले एउटा पारिसकेँ, पारीबाट मैले ल्याएको छु। यत्रो मम्बो मम्बो परे मालको। ओइ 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 ओइ, यस्तो नि माछा हुन्छ? माछा हो यो, माछा हो। खै
पऱ्यो है।
ल, ओ my God, पछ्यौरी झर्ना यहाँ माथि छ। यो आएछ यार। आमामा कस्तो झोरी थियो यहाँ होइन, अस्ति हामी क्याम्प बसेको यहीँ हो। यस्तो बवाल आएछ कि झोरी थियो। यो माथिको पछ्यौरी खसेर पछ्यौरी यस्तो बवाल आएको रहेछ कि झर्ना। आमामामा यो खोला वारी आइपुग्छ यार। आएको भए कस्तो हुन्थ्यो होला, यहाँसम्म आउँछ यार माटो, त्यहाँको झर्ना यता वारी आउँछ यार, यस्तो बवाल। सो त्यही हो, अब चाहिँ मैले हान्नुपर्ने हुन्छ। यहाँ तलतिर भेना तल आउँदैन हुन्छ, बब्बाल माछा पर्छ पर्दैन, एकदम डेन्जर बगेर आएको रहेछ। माछा सकिएकै हो त? तिमी चाहिँ किन आएको हो यो बल्छीभन्दा सानो? अचम्म छ माछा, यस्तो नि पर्छ र।
कता बसेको?
दुईटा परिसक्यो, यो चाहिँ एकदम ठुलो।
ठुलो ठुलो माछा परेको छ यहाँ, बार्नुपर्छ है, गइहाल्छ।
ए
ओ गइसक्यो है।
होइन, के खालको हरियो न हरियो छ त हौ।
भेल माछा।
ल ल मेरो नि परे,
माछा त सबै हरियो मात्रै छ त।
हरियो छ त यो पनि।
यत्रो परिरहेछ है माकुरे, 6-7वटा भइसक्यो मासले। यस्तो नि माछा हुन्छ। फेरि परिसकेको छ यही ठाउँमा बबाल पर्दैछ मेरो चाहिँ। अनि भेना चाहिँ गइसक्नु भयो। ए पैसा पर्दैछ। आमामामा, चारो त मसँग कम छ आज, यसले ढुट्टो पार्ने भयो यार। यस्तो छ, जे सानो सानो भए पनि आज पर्दैछ है माछा चाहिँ। ठुलो पर्न थाल्यो, ठुलो ठुलो पर्न थाल्यो, ठुलो। यो एउटा यस्तै उम्क्यो यार, यो भन्दा मुनि झरेर, ठ्याक्कै यो भन्दा मुनि झऱ्यो क्या, यहाँ मुनि झऱ्यो अनि उम्केर गयो। यो चाहिँ बल्ल बल्ल मैले समाउन सफल भएँ। ओयो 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 ओयो, हिलोमा गयो, ओयो बलुवामा। यति भए के चाहियो के चाहियो, माकुरे यस्तै मेरो उम्क्यो अर्को दामी परेको थियो ठुलो। बब्बाल पर्दैछ साथी हो आज माछा फिसिङ बल्छीमा। लामो के हो भाइ माछाले उम्किने रन माइली चाहिँ यहाँ पर्न छोड्यो। अब माथि जान्छु म पनि, भेना मात्रै हुनुहुन्छ, खाजा नि खानुपर्ने हुन्छ। बाप पऱ्यो यार, ऊ ऊ ऊ ऊ ऊ पऱ्यो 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 नि। ओ ओ त्यो के हो माछा होइन त? थेत्तेरिका के पारा परेको हेरौँ है। यो परेको होइन, पछाडि उन्निएछ मैले तान्दाखेरि, यी पुच्छरमा उन्निएछ। अचम्म छ यार, परे होला भनेको त तिमीले यो चारो डस्दैन नि, त्यही भएर तेरो पुच्छरमा अल्झेको। यी ल्याम्मै उन्निएछ पुच्छरमा, परेको चाहिँ होइन, उन्निएको चाहिँ रहेछ पुच्छरमा। ओ my God, यहाँ हाम्रो माछा पर्ने ठाउँ अब एकदम दामी दह थियो क्या अस्ति। जाल हान्दाखेरि यस्तो भयो यार, यस्तो भइसक्यो। यहाँ दह थियो नि त अस्ति, यस्तो के भइगयो यार। अनि यस पछाडि यताको त यस्तो छ, बिग्रिगएको रहेछ पुरै यो खालको। अब चाहिँ हामी खाजा खान आँटेको, खाजा लगभग 1 पनि बजिसक्यो, नास्ता खानु पऱ्यो नि, अब भोक पनि लागिरहेछ। मोबाइल क्यामेरा पनि के साह्रो धुलो। अनि भेनाले खाँदै हुनुहुन्छ, मैले पनि अब हान्नुपर्ने हुन्छ, सुकुटीसँग भात हान्नुपर्ने हुन्छ। सो त्यही हो।
सकेर पनि मैले कतिवटा मारिसकेँ त, भेना चाहिँ गइसक्नु भएको छ। मैले बबाल मार्दैछु क्या यहीँ बसेर, कतिवटा पारेँ। अब हेरौँ, अनि म पनि लाग्नुपर्ने हुन्छ, भेनाले छोडिसक्यो। मेरो गोजीमा छ क्या फेरि ठुलो ठुलो। ए दाजुभाइहरू कतिवटा मैले मलाई साथ दियो त दाजुभाइहरूले। ए 1 2 3 4वटा यति चाहिँ खाता खाएर पनि मैले हानिसकेको छु। फेरि भाव पऱ्यो, हेरौँ न त। यहाँ चाहिँ छ नि त, छोडेछ दाजुभाइहरूले साथीले। भरे माथि घरमा गएर थाहा हुनेछ। यस्तो डेन्जरहरू पर्छ क्या ठुलोहरू। एउटा ठुलो चाहिँ यहाँ छ, एउटा चाहिँ उम्क्यो। यिनीहरूलाई पनि लगाइदिउँ न यहीँ। मैले सुरु सुरुमा चाहिँ यो सानोहरू चाहिँ खोलामै फाल्दै थिएँ कि, सानो भयो नि लानु पर्यो नि त। फाइनल्ली यहाँको चाहिँ मैले तान्दैछु। फाइनल साथीहरूले साथ दिएन हो, परे। मछले मछले फेरि यो पछ्यौरी झर्ना अगाडि ठ्याक्कै मैले अहिले पारेको चाहिँ त्यहाँ छ पछ्यौरी। ए ब्लडै ब्लड भयो त भाइ। के हो भाइ, कति ढिलो आएको? यो पनि माछै हो नि त। ओए काप्रे कि के भन्छ यो? के हो, के हो, के हो, माछा हो। बल्ल बल्ल माछा परेको उम्केर गयो यार। गाइस के गर्नु यार, बल्छी अल्झेर छुडी गयो यार, पारी हान्ने भयो त। यता पारीदेखि मैले तिनवटा चाहिँ ताने, पछ्यौरी यहीँ छ। अनि पारीदेखि तानेको माछा चाहिँ यस्तो छ। ल हो, ओइ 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 भाइहरू के हो यस्तो हुँदो रहेछ यार समाउनु चाहिँ। यसरी समाउनु पाएँ म माछा, यसरी समाउनु पर्छ। पैसा बल्छीमा परेर नि कुद्छ। तिनवटा हो मैले पारीदेखि तानेको, यत्रो यत्रो छ। अब चाहिँ पर जानुपर्ने हुन्छ, भेना गइसक्यो पर, निकै पर पर जानुपर्छ परतिर। मेरो चारो पनि सकिरहेको छ, चारो नै एकछिन खोज्छु अनि बल्छी सल्छी बनाएर फेरि हान्ने छु। अहिलेलाई तिनवटा। यो पनि माछै हो नि यार, नलानु पनि घरमा कराउँछ होला फेरि, त्यही भएर मसिनै भए पनि लानुपर्छ। आजको माछा मसिनो मात्रै छ। ए यता आएपछि त पर्दै पर्दैन त, के भयो? यता पहिरो गाह्रो छ। हामी चाहिँ माथि पछ्यौरीदेखि झरिसक्यौँ। तिनवटाले यहाँ माथि झर्ना देखिन्छ, स्वाट यहाँ झरिसक्यौँ। परेन भनेको परिहाल्यो नि एउटा। ए अलिक बिस्तारो बस न बस, यस्तो दामी परेको छ क्या। यता आएर पनि एउटा पर्यो, एउटा। ए के हो भाइ? ओए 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 ओए, फुस्के के हो? फुस्केको हो होइन नि, पानीमा पसिगयो भने त निकाल्न नसक्ने रे। ओ पर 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 परेको नि, परेको कतिवटा भइसक्यो? ओए बब्बाल परेछ फेरि, दुईटा भइसक्यो यहाँ।
मैले कता कता यतै गएको रहेछ। यस्तो खोला बगिरहेछ। यहाँ चाहिँ बब्बाल झर्ना छ क्या। ओए झर्ना, ठ्याक्कै झर्नाको छेउमा छु, झर्नाको छेउमा छु म अहिले। पाक्लागा भन्छ एकैचोटि झर्ने झर्ना बब्बाल छ। यस्तो साथी चाहिँ उताको उतै जान्छ, किन जान्छ? खोज्दा खोज्दा टेन्सन भइसक्यो यार। म पर मार्दै थिएँ, ऐसा परिरहेको थियो माछा चाहिँ। साथी हराएर यहाँ माथि भिरमौरी पनि रहेछ एक पोला। अहिले चाहिँ ठुलै परेको छ यो झर्ना अगाडि, ठुलै परेको छ, बबाल परेको छ। अघिको भन्दा अलिक ठुलो पर्दैछ होइन? होइन हो नि होइन, बबाल अलिक ठुलो पर्दैछ। ओ भिरमौरी, ओए यहाँ एउटा अनि ऊ यहाँ एउटा भिरमौरी दुई पोला रहेछ। अब चाहिँ फर्किने बेला भइसक्यो हामी। अब अन्तिम अन्तिम हुँदैछ, हेरौँ अब के हुन्छ होइन। भाप पर्यो। फाइनली म चाहिँ फर्किसकेँ, भेना पनि फर्किँदैछ म त्यहाँ। अब फाइनल हान्दैछ, पानी पर्दैछ। खोला चाहिँ यस्तो डेन्जर, अन्तिममा ठुलो पारेछ नि त। अनि बुढोले यस्तो तल निकै तल, म चाहिँ रोडमा आइसकेँ। के हेर्छ बुढो? सो म चाहिँ फर्केको, अब हामी फर्किन आँटेको। साथीले अन्तिममा एउटा पारेछ, ठिकै छ, खुसी लाग्यो। परेछ भने देखाइदिउँ भनेको, बुढो पार्दै पार्दैन, अघि त पारेको थियो। ल जामा अल्झियो होइन, पानी पर्यो।
माछा माछा
ल जाउँ,
अन्तिममा माछा एउटा मारे।
कत्रो पर्यो, ए ठुलै पारेछ है अन्तिममा।
ए
ओए
यसलाई त यसरी हौ, ए चुडिहाल्छ है क्या हौ।
लास्ट परेछ यार। ल ल गरेर आइपुग्यो मा कुरा। ए खुट्टा दुखेर पानीमा यस्तो पानी परिरहेछ, कता हो खै।
बाट यति
ए ओए यो के हो यस्तो? मेरो माछा निकालौँ त पहिला,
तिम्रो माछा निकाल्यो।
मेरो माछा निकालिहालौँ त, कस्तो पर्यो। अब फाइनल्ली कति पर्यो थाहा हुन्छ। जाँड छानिहाल्नु न, अहिले त यहाँ चुँदैन रहेछ नि त। बब्बाल हाम्रो घर चुहेर हो। ल माछा चाहिँ भेनाको पनि यही छ, मेरो चाहिँ यहाँ हो। ओए निकाल्नु त गर्नुपर्छ है।
अब बिचरा अनि सबै आन्द्रा भुँडी पिटिक पिटिक
आम्मामा फुटेछ नि,
ठुल्ठुलो भताली माछा त एक झोला जस्तो त
ठुल्ठुलो भयो त। अनि एकचोटि पखाल्नु न सर्लक्क। ओए माछा त टन्नै छ त। यो चाहिँ मेरो गर्ने गर्नु
गर्नु अघि गनेन।
यस्तो मसिनो त फालिहाल्यो कुनै त। ओए यसरी राख न मिलाएर।
4 6
40
44 44 45 46 47 48 49 50 51।
यति धेर माछा मैले लिएर आइसकेको छु।
51वटा माछा त यति छ त अनि।
भने नि 2 केजीभन्दा बढी हो नि।
ठुल्ठुलो ठुल्ठुलो भए त एक झोलामा नि धेर रहेछ नि।
यहाँ भेनाको अब
ए
मेरो चाहिँ 6-7वटा हो।
यत्रो धेरै पार्नु चाहिँ पारेछ हौ।
थोरै परेको त यो।
यस्तोहरू त धेरै फालेको।
धेर धेर मका धेर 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 दुई
अनि यत्रो त योभन्दा ठुलो त गडेराहरू हुन्छ नि।
यस्तो त्यसका यस्तो त्यसका झन् ढो होला।
हिजो अस्तिको दिनतिर पो जानुपर्ने।
यो
यो नि पखाल्नुपर्छ।
अब मङ्गुले
आम्मामामा ठुलो भयो त साँच्ची यो त माछा त।
हो नि ल्याउने मान्छेले
2 3 4 5 6 7 8 9 10 11 12 13 14।
ए उतै मिसाइदेऊ न अनि।
कसो कपडे है
ओए ल मिसाएर ठक्क
अलिक ठुलो चाहिँ ए रहेछ। कतिवटा छ? एउटा दुईवटा 3 4 5
83 सालमा त माछा त यस्तो पर्दो रहेछ।
8 9वटा रहेछ।
बल्छीमा त अनि यस्तो माछा त पर्दो रहेछ त।
10वटा।
बल्छी चाहिँ
होइन, पोहोरतिर त ठुलो हुन्छ।
यत्रो यत्रै हुन्थ्यो त कुनै कुनै त पोहोर हामी गएको त।
अन्तिममा एउटा मैले तान्नै सकिनँ अझ माछा। बल्छी नै यस्तो बनाएर आएको। झड्का हिँडेको उसले पो उल्टो झड्का पठायो।
यो चाहिँ
यत्रो यत्रो त हुन्थ्यो पोहोरतिर सानोमा त। अहिले त साह्रै सानो पो रहेछ त।
यिनीहरू त के गर्नु त, त्यत्तिकै डल्लै खाइहाल्ने यो त।
हामी र पनि माछा निकालिसक्यौँ। त्यहाँ तल पनि छ है,
यता पनि पो छ है। ए माछा त टन्नै छ।
यहाँ यस्तै माछा कम त छ। यो खालको माछा बब्बाल माछा चाहिँ परेको छ, तर निकै ठुलो ठुलो परेको छ है आज।
ठुल्ठुलो भन्दा एकजनाको भारी टन्नै छ नि।
ओइ
माछा खतरा छ।
यस
आम्मामा
वाउ, कस्तो छ
जम्मा 65वटा आएछ।
दामी।
यति चाहिँ माछा पारीमा त
रमित भाइ बस्नु त म नि यता फोटो चाहिँ फोटो है म चाहिँ
बब्बाल माछा परेको छ, तर निकै ठुलो ठुलो।
ठुलो एकछिन हराइजाने।
कोही त हराइसक्यो यार,
जुम गर्दा त ठुलै आउँछ यार।
यस्तो बब्बाल माछा परेको छ। फाइनल्ली अब चाहिँ केही पछि मात्रै हामी
अब सानै भए पनि ल्याइहाल्नु भयो, अब खानु होला नि त त्यो कि।
यो चाहिँ प्लट फर्स्ट टाइम यति धेरै बल्छीमा परेको, तर फर्स्ट टाइम नै यति सानो सानो परेको चाहिँ।
ल है त साथीहरू, आजको तरकारी चाहिँ यो तयारी हुँदैछ। दिउँसो दुईजना जानुभएको थियो नि त, दाइ र रमेश, अनि यति ल्याउनु भएछ। म चाहिँ घरमै थिएँ। अब हामी तरकारी पकाउनेछौँ यो केलाएर भातभुत खाने। अनि सबैजनाले अझ माया गरिदिनु होला सदा चाहिँ। भिडियो अन्तिमसम्म हेर्नुहोला अनि लाइक कमेन्ट गर्दै गर्नुहोला। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ लोकेसन पनि भन्नुहोला। हामी चाहिँ सङ्खुवासभाबाट हो।
के हो यो? अब चाहिँ तयार भयो। ए ल तारौँ त।
एकछिन
कपुमा निकै हन बिस्तार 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 ओररङ छाने छुक्क छुक्क खाते कि। अन्तिम चाहिँ का रक्तला खाद्दन छन् झन् काताङ सिंह खाते कि। अब
पुतली, ल, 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 ल।
अब चाहिँ हामी
पुतली आयो।
पानी लगाउनु। नुन लाग्यो?
अब चाहिँ हामी सुरु गर्न आँटेको माछली।
कति ढिलो खाएको।
ल है त साथीहरू, हामी चाहिँ खाना खाइयो, सानै भनी माछासँग दह्रो भात खाइयो। अनि अब हामी चाहिँ सुत्न जान लागेको। यहाँ चाहिँ किचन हो, हामी सुत्ने ठाउँ चाहिँ यहाँ परतिर छ
पहिरो जाँदैछ पर। यो सानो माछा केलाउनु चाहिँ यस्तो झ्याउ हुँदो रहेछ कि बरु ठुलै ठुलै अनि थोरै परेको चाहिँ मजा हुने रहेछ।
मिठो कस्तो थियो त?
त्यो थाहा भयो मैले। बल्छीमा मिठो त मिठै हुने, अनि झ्याउ केलाउन चाहिँ झ्याउ हुने कि, अनि त्यो भएर ठिक छ।
केलाउनु।
बबाल भएको थियो माछा, बल्छीमा पनि हानियो, बबाल भएको छ। अझै पनि जानेवाला छौँ अलि समयपछि, हेरौँ के हुन्छ। अरे क्लोज पो भइसक्यो। के हो दारू?
चिया खाइहाल्नु न।
चिया हानेको। चलो अब हामी चाहिँ
कहाँ हो बाल्नु दिएन हौ, बलेन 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 यहाँ।
सुत्न आँटेको है। अनि के भयो यसरी यो त यस्तो ठुलो फोकस हान्ने हो नि त। यो चाहिँ सोल्टीले मलाई ल्याइदिनु भएको मलेसियादेखि स्यामसङ सोल्टालै, अनि एकदम बब्बाल छ यो लाइट चाहिँ। यसरी भालु आउँदाखेरि हेर्न पनि मिल्छ, एकदम बब्बाल छ।
धन्यवाद।
अहिले हामी चाहिँ यो चट्याङले गर्दाखेरि बिजुली मारेर लाइट बालिरहेको छौँ। अब चाहिँ सुत्न हिँडेको। यस्तो बब्बाल छ। मेरो स्ट्यान्ड चाहिँ यस्तो छ। अनि अब चाहिँ हिँड्न आँटेको हामी सुत्नलाई। त्यही हो साथी हो, आजको भिडियो कस्तो लाग्यो कमेन्ट छोड्नु होला। लङ लङ भइसकेको छ होला, त्यही भएर नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ भन्दै गुड नाइट एभ्री वान।